सम्पूर्णमा नमस्कार। गुरुलयले सञ्चालन गरेको कमान्डो क्लासमा यहाँहरूलाई सम्पूर्णमा फेरि पनि स्वागत गर्न चाहे। आजको यस भिडियोमा हामी केमिस्ट्रीको जुन अर्ग्यानिक पोर्सन छ, तपाईँहरूको बोर्ड एक्जाममा पनि 33 मार्क्सको चाहिँ अर्ग्यानिक केमिस्ट्रीबाट आउँछ। त्यो अर्ग्यानिक केमिस्ट्रीलाई एउटा फाउन्डेसन प्रोभाइड गर्ने chapter that is halo alkane, halo alkane भन्ने च्याप्टरको पास्ट इयर क्वेसन चाहिँ हामी आज डिस्कस गर्न गइरहेको छौँ। अब ढिला नगरिकन भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा 2082 को क्वेसन नम्बर 14 मा के सोधेको रहेछ भन्दाखेरि a chemical reaction occur as follows। यहाँनिर के दिएको छ, ए भन्ने सबस्ट्रेट दिएको छ, त्यसलाई चाहिँ रिएजेन्ट एक्वस केओएच युज गर्यो भने त्यसले प्रडक्ट बी प्लस केबिआर दिँदो रहेछ भने हामीलाई क्वेसन के सोध्यो, identify the compound in the above reaction, which substitution reaction mechanism occur in the following अथवा चाहिँ above reaction and why, what is the product form when alcoholic KOH is use भन्ने क्वेसन सोधेको छ। भनेपछि अब तपाईँहरूलाई यो क्वेसन डिस्कस गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो यो च्याप्टरसँग के के रिलेटेड छ, के के इम्पोर्टेन्ट छ र यो च्याप्टरलाई किन फोकस गर्ने भन्ने कुरा डिस्कस गरिदिन्छु। सबैभन्दा सुरुमा यो हेलो अल्केन भन्ने च्याप्टर चाहिँ तपाईँहरूको जुन अर्ग्यानिक केमिस्ट्री छ त्यो अर्ग्यानिकको कन्भर्जन गर्नको लागि एकदमै इम्पोर्टेन्ट छ। कन्भर्जन रियाक्सनहरू क्यारिड आउट गर्नको लागि यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले यसलाई चाहिँ फाउन्डेसन बनाउनु भयो भने अरू चाहिँ तपाईँहरूले कन्भर्जन गर्न सजिलो हुन्छ। त्यसपछि अर्को यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूको अहिले कोर्स अथवा चाहिँ सिलेबस नयाँ चेन्ज भइसकेको छ। 2079बाट तपाईँहरूको कोर्स चेन्ज भए तापनि यहाँनिर चाहिँ क्वेसन सोध्ने प्याटर्नहरू चाहिँ पुरानै छ। भन्नुको मतलब तपाईँहरूको कोर्स बुकमा हेर्नुहुन्छ भने क्लोरोफर्म भन्ने तपाईँहरूको चाहिँ त्यति छैन, क्लोरोफर्मको रियाक्सनहरू त्यति छैन, तर पनि क्वेसनहरू चाहिँ क्लोरोफर्मबाट सोध्न छोडेको छैन। त्यही भएर तपाईँहरूले बुकमा चाहिँ क्लोरोफर्मको रियाक्सनहरू नदिए पनि तपाईँहरूले चाहिँ क्लोरोफर्मको रियाक्सनहरू पढ्नुपर्छ है त। ल त्यसो भए सुरु गरौँ, यो क्वेसनलाई डिस्कस गर्न सुरु गरौँ। सबैभन्दा सुरुमा त तपाईँहरूको के दिएको छ, यहाँ ए भन्ने compound that is CH3 CH2 CH2 Br भन्ने रहेछ। यसलाई एक्वाइस केओएचसँग युज गर्यो भने, एक्वाइस केओएच युज गर्यो भने यसले प्रडक्ट के दिन्छ त, बी प्लस केबिआर दिन्छ भने अब यो के सोधेको हो त, हामीलाई बी आइडेन्टिफाई गर भनेर सोधेको छ। यो सबैभन्दा सजिलो कुरा। अब यो सजिलो कुरा किन छ भन्दाखेरि एक्वाइस केओएच युज गर्यो भने हाम्रो अल्कोहल बन्छ भनेको यो कस्तो खाले रियाक्सन हो त, हेलो अल्केनमा तपाईँले जब के गर्नुहुन्छ त एक्वाइस केओएच लाउनुहुन्छ, एक्वाइस केओएच लाउनुहुन्छ, यसले दिने भनेको चाहिँ के हुन्छ त अल्कोहल, अल्कोहल प्लस तपाईँ के दिन्छ केएक्स दिने काम गर्छ यो रियाक्सन। अब तपाईँहरूले जान्नु पर्यो अर्ग्यानिक केमिस्ट्री पढ्दै हुनुहुन्छ भने तपाईँहरूले युज गर्ने भनेको एक्वाइस केओएच। यो केओएचको पनि दुईटा नेचर छ, एउटा भनेको चाहिँ एक्वाइस अथवा अल्कलाइन केओएच युज गर्नु भने त्यसले जहिले पनि के दिन्छ त अल्कोहल दिन्छ। त्यसपछि तपाईँले अल्कोहलिक केओएच युज गर्नुभयो भने, अल्कोहलिक केओएच युज गर्नुभयो भने तपाईँहरूको जहिले पनि के भन्छ त अल्किन बन्छ। यो कुरा नोट गर्नु पर्यो है त, तपाईँहरूले जान्नु पर्यो। एउटा भनेको चाहिँ अल्कोहलिक केओएच युज गर्नु भने जहिले पनि अल्किन बन्छ, एक्वाइस केओएच युज गर्नुभयो भने अल्कोहल बन्छ। अब हामीलाई अहिले के को सोधेको छ त एक्वाइस केओएच सोधेको छ, त्यही भएर मेरो सिम्पली यो बिआरको ठाउँमा ओएच आएर बसिदिन्छ। त्यही भएर तपाईँको बी भनेको चाहिँ के हुन्छ अब simply CH3 CH2 CH2 Br CH2 CH2 Br लाई तपाईँले एक्वाइस केओएचसँग लाउनुहुन्छ भने यो तपाईँको बिआरको ठाउँमा ओएच आएर बसिदिन्छ, that is CH3 CH2 CH2 त्यसपछि ओएच प्लस केबिआर आउँछ। अब यसको नाम के हो त भन्नुहुन्छ भने this is your bromopropane, this is your bromopropane। ब्रोमोप्रोपेनको साटोमा अब के आउँछ तपाईँको ब्रोमोप्रोपेनको साटोमा अब तपाईँको प्रोप्यानल आउँछ है त, प्रोप्यानल आउँछ। भनेपछि तपाईँको फर्स्टको एन्सर के भयो त identify B in the above reaction भने बी भनेको तपाईँको प्रोप्यानल। सो तपाईँले सिम्पली के गर्नुहुन्छ B is equals to propanol है त, प्रोप्यानल। यो तपाईँको ए नम्बर। अर्को भनेको which substitution reaction mechanism occur in the above reaction भन्ने क्वेसन छ। अब यो क्वेसनलाई सल्भ आउट गर्नको लागि तपाईँले सबैभन्दा सुरुमा के जान्नुपर्छ त भन्दाखेरि हेलो अल्केनको हेलो अल्केनको characteristics reaction, that is CHARACTERISTIC characteristics reaction भनेको के हो त भन्नुहुन्छ भने यसले भनेको जहिले पनि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन यसले चाहिँ फलो गर्छ। यसको मेन रियाक्सन अथवा चाहिँ यसले क्यारेक्टरिस्टिक्स देखाउने रियाक्सन भनेको चाहिँ NSR, that is nucleophilic substitution reaction। Nucleophilic substitution reaction पनि तपाईँहरूको दुईटा टाइपको छ। त्यो दुईटा टाइपको भनेको के के हो त भन्दाखेरि एउटा भनेको SN1 reaction छ, अर्को भनेको SN2 reaction छ है। SN2 reaction र SN1 reaction. अब हामीलाई क्वेसनले सोधेको पनि यो दुईटा मध्येमा कुन चाहिँ मेकानिजम फलो गर्छ त, आइदर त्यो SN1 reaction हो अथवा SN2 reaction हो, त्यो कुन फलो गर्छ भनेर बुझ्नुपर्छ। अब यो SN1 reaction हो कि SN2 reaction follow गर्नको लागि हामीलाई पहिला सुरु बेसिक चारवटा कुरा थाहा हुनुपर्छ। यो डिपेन्ड गर्ने भनेको चारवटा कुरामा हो। एउटा भनेको चाहिँ त्यो कस्तो खाले हेलो अल्केन छ, आइदर त्यो प्राइमेरी हेलो अल्केन छ, सेकेन्ड डिग्री हेलो अल्केन छ अथवा थर्ड डिग्री हेलो अल्केन छ, त्यसले फरक पार्छ एउटा। अर्को भनेको चाहिँ हाम्रो सबस्ट्रेटको अथवा चाहिँ सबस्ट्रेटको नेचरको बारेमा अथवा यो भनेको चाहिँ न्युक्लियोफाइल कस्तो जोडिएको छ हैन, न्युक्लियोफाइल चाहिँ आइदर त्यो स्ट्रङ छ अथवा विक छ, त्यसले पनि हाम्रो SN1 अथवा SN2 रियाक्सनलाई फरक पार्छ है त। तेस्रो भनेको चाहिँ third point that determines SN1 reaction अथवा SN2 reaction occur गर्ने भन्ने कुरो चाहिँ भनेको सेकेन्ड भनेको थर्ड पोइन्ट भनेको चाहिँ सल्भेन्ट, त्यसमा भएको युज गर्ने सल्भेन्ट के कस्तो नेचरको छ त, त्यसले पनि फरक। फाइनल्ली हाम्रो fourth point that determines the mechanism of SN, either it follows SN1 reaction अथवा SN2 भनेको चाहिँ हाम्रो स्टेरियो केमिस्ट्री है त। यसको स्टेरियो केमिस्ट्री चाहिँ कस्तो छ त्यसले फरक पार्छ। अब यो सबै कुरा बुझ्नको लागि अब हामी सबैभन्दा सुरुमा यो SN1 reaction अथवा SN2 reaction बुझ्नको लागि यो SN2 reaction SN1 reaction भनेको जहिले पनि यो टु स्टेप मेकानिजम हो है, तपाईहरुले बुझ्नुपर्छ। It is two step mechanism, two step mechanism हुन्छ। यसमा चाहिँ कार्बोकेटायन, फर्मेसन अफ कार्बोकेटायन अथवा चाहिँ कार्बोएनायन हुन्छ है। भन्नु मतलब तपाईहरुले के भन्नु, सिम्पली इन्टरमिडिएटको फर्मेसन हुन्छ भन्ने बुझ्नु पर्यो, इन्टरमिडिएटको फर्मेसन हुन्छ भन्ने बुझ्नु पर्यो। तर मेरो SN2 reaction भनेको चाहिँ it is one step mechanism हो। This is one step mechanism भयो। यसमा सिम्पली भन्नु पर्दाखेरि चाहिँ ट्रान्जिसन स्टेट फर्म हुन्छ। के फर्म हुन्छ त? ट्रान्जिसन स्टेट फर्म हुन्छ, ट्रान्जिसन स्टेट फर्म हुन्छ, यति बुझ्नु पर्यो। त्यसो भने अब तपाईहरुले कसरी डिटरमाइन गर्ने, आइदर त्यो चाहिँ तपाईको SN1 reaction हो अथवा SN2 reaction हो भनेर तपाईले कसरी पत्ता लगाउने भन्नुहुन्छ भने सबैभन्दा सुरुमा त तपाईले के हेर्नुहोस्, त्यसको आइदर त्यो चाहिँ तपाईको primary, second degree, third degree छ भन्ने कुरा हेर्ने। अब त्यसको लागि चाहिँ हेर्नुहोस् है, SN1 reaction यहाँ लेखिदिन्छु म, यसलाई म डिफ्रेन्सिएट गरेर लेखिदिन्छु, तपाईहरुलाई यो इम्पोर्टेन्ट छ यो क्वेसन, त्यही भएर यहाँ SN1 लेखिदिन्छु, यहाँनिर तपाईहरुको SN2 लेखिदिन्छु है त। अब तपाईको प्राइमेरी है, प्राइमेरी हेलो अल्केन छ भने त्यसले जहिले पनि देखाउने भनेको SN1 अथवा तपाईको मिथाइल ग्रुप छ भने त्यसले SN2 reaction देखाउँछ। SN1 गर्नको लागि चाहिँ थर्ड डिग्री हेलो अल्केनले फेभर गर्छ है त, हेलो अल्केनले। अब सेकेन्ड डिग्री, अब प्राइमेरी र थर्ड डिग्रीको त कुरा आइहाल्यो, तर सेकेन्ड डिग्री हो भने यसले आइदर SN1 पनि देखाउन सक्छ, SN2 पनि देखाउन सक्छ। अब यो चाहिँ तपाईँले फेरि दोस्रोमा हेर्नुपर्छ, that is न्युक्लियोफाइलमा हेर्नुपर्छ, न्युक्लियोफाइल कस्तो खाले छ अथवा त्यसको सल्भेन्ट कस्तो छ त्यसमा हेर्नुपर्छ। भनेपछि अब हामी जाउँ दोस्रोमा भनेको चाहिँ न्युक्लियोफाइल। अब न्युक्लियोफाइल तपाईँको चाहिँ विक छ भने है, विक न्युक्लियोफाइलहरू छ भने त्यसले जहिले पनि SN1 reaction so गर्छ। अब तपाईँको न्युक्लियोफाइल चाहिँ स्ट्रङ छ, अहिलेको हाम्रो केसमा के छ त BR छ, BR भनेको चाहिँ स्ट्रङ हो है। अब विक भनेको तपाईँको प्रायः जसो चाहिँ न्युट्रल न्युक्लियोफाइलहरू पर्छ। न्युट्रल न्युक्लियोफाइल भनेको चाहिँ H2O हरू परे, यिनीहरू चाहिँ तपाईँको के भयो त विक न्युक्लियोफाइलमा पर्छन्। त्यो भनेको चाहिँ SN1 reaction follow गर्छ। SN2 reaction चाहिँ स्ट्रङ न्युक्लियोफाइलले चाहिँ के गर्छ त तपाईँहरूको चाहिँ दिने भयो। यति कुरा बुझ्नु पर्यो। त्यसपछि अब हामीले सल्भेन्टको कुरा गर्छौँ भने SN1 reaction भनेको तपाईँहरूको चाहिँ पोलार प्रोटिकले दिन्छ है, पोलार प्रोटिकले दिन्छ है, पोलार प्रोटिकले दिन्छ। जस्तै यो भनेको चाहिँ H2O भयो अथवा चाहिँ ROH भयो, यिनीहरूले चाहिँ SN1 reaction follow गर्छ भने मेरो SN2 reaction अथवा चाहिँ यसले भनेको चाहिँ अप्रोटिकले दिन्छ, that is polar aprotic जति पनि कम्पाउन्डहरू छ त्यसले चाहिँ SN2 mechanism follow गर्छ। यति भन्यो भने अब हामी हाम्रो मेन क्वेसनतिर जाउँ। त्यो भनेको के छ त भन्दाखेरि which substitution reaction mechanism occur in the above reaction and why भन्ने 2 मार्क्समा सोधेको छ। अब हेर्नुहोस्, यो भनेको मेरो प्राइमेरी हेलो अल्केन हो।
प्राइमेरी हेलो अल्केन किन भन्दाखेरि मेरो बिआर भनेको चाहिँ के छ त? एउटा मात्र कार्बनसँग चाहिँ जोडिएको छ, हैन? एउटा मात्र कार्बनसँग जोडिएको भएको कारणले गर्दाखेरि this is your primary haloalkane। Primary halo अल्केनले जहिले पनि के दिन्छ त? SN2 reaction. यो चाहिँ SN2 reaction follow गर्दो रहेछ। किन भन्दाखेरि त तपाईँले सिम्पली के लेखिदिने भन्दाखेरि अब माथि लेखिदिनुहोस् बी नम्बरको एन्सरमा। बी नम्बरको एन्सरमा तपाईँले SN2 mechanism occurs in the above reaction as it is primary haloalkane, primary haloalkane भनेर लेखिदिन सक्नुहुन्छ है त। यसरी लेखिदिने। अनि त्यसपछि अर्को पनि के गर्नुपर्छ? Since Br is strong nucleophile है, strong nucleophile SN2 mechanism occurs भनेर चाहिँ लेखिदिनु भयो भने तपाईँहरूको यो गर्ने र रियाक्सन लेखिदिनुहोस्। त्यो कसरी भन्दाखेरि तपाईँको CH3 CH2 CH2 जुन यो बिआर छ, अब यसलाई तपाईँले जब एक्वाइस केओएच लगाइदिनुहुन्छ, एक्वाइस केओएच लगाइदिनुहुन्छ, रियाक्सन देखाइदिनुहोस्। CH3 CH2 CH2 त्यसपछि OH प्लस केबिआर, यति रियाक्सन लेखिदिएपछि तपाईँको 2 मार्क्स आउने भयो। त्यसपछि अब क्वेसन नम्बर सीमा के सोधेको छ त भन्दाखेरि what is the product form when alcoholic KOH solution is use instead of aqueous KOH in the above reaction। अघि पनि मैले भनिहालेँ, यहाँ हेर्नुहोस् त के भनेको छु मैले, एक्वाइस केओएच युज गरेको छ भने जहिले पनि अल्कोहल दिन्छ, अल्कोहलिक केओएच युज गरेको छ भने अल्किन दिन्छ। भनेपछि तपाईँले अब यसलाई रियाक्सन गरिदिनु सी नम्बरमा। सी नम्बरमा तपाईँले के लेखिदिने भन्दाखेरि यहीँनिर CH3 CH2 CH2 Br छ, यो बिआरलाई तपाईँले अल्कोहलिक केओएच लगाइदिनु भयो भने अब तपाईँको के हुन्छ भन्दाखेरि यसलाई मेकानिजम देखाउनलाई तपाईँले सिम्पली यस्तो गरिदिन सक्नुहुन्छ, CH2 त्यसपछि CH2लाई पनि यसो गरेर CH CH2, यसलाई बिआर यता तल लेख्नुहोस्, एउटा एचलाई यसरी देखाइदिनुहोस् हैन। एचलाई देखाइदिइसकेपछि तपाईँको के हुनु भन्दा यति पार्ट चाहिँ रिमुभ आउट हुन्छ, this is Br part remove हुन्छ र तपाईँको के हुन्छ त अल्कोहलिक केओएचलाई simply CH3 CH double bond CH2 हुन्छ, which is your propene है त। प्रोपिन भनेपछि तपाईँले सिम्पली लेखिदिने, के लेख्ने भन्दाखेरि propene is form in above reaction when alcoholic KOH is used instead of aqueous KOH भनेर यसरी लेख्नु पर्यो तपाईँहरूले। ल, यो सी नम्बर पनि भयो। डी नम्बर भनेको के रहेछ त भन्दाखेरि how can you obtain nitropropane from compound A। Nitro compound के भनेको छ त भन्दाखेरि नाइट्रोप्रोपेन कसरी चाहिँ निकाल्ने एबाट। तपाईँको ए भनेको के छ त CH3 CH2 CH2 Br। ल यो छ, यहाँबाट तपाईँको नाइट्रोप्रोपेन आउनु पर्यो भने चाहिँ this is your CH3 CH2 CH2, यहाँनिर तपाईँ के चाहियो NO2 चाहियो। अब यो गर्ने तरिका के छ भन्दाखेरि तपाईँले सिधै AgNO2 सँग रियाक्सन गरिदिनु भयो भने यो आइहाल्छ, केही रियाक्सन यो सम्झिहाल्नुहुन्छ है। यो डाइरेक्टली तपाईँले जब यसलाई चाहिँ AgNO2 सँग रियाक्सन गरिदिनुहुन्छ तपाईँको प्रडक्ट भनेको नाइट्रोप्रोपेन आउँछ, यसमा केही समस्या छैन। तर अर्को तरिका तपाईँले के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि यो चाहिँ डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट वेमा गर्न सक्नुहुन्छ। यो जान्नुभयो भने that would be the fine best one हैन, सर्टकट सबैभन्दा सजिलो। तर तपाईँलाई आउँदै आएन भने तपाईँले अब के गर्न सक्नुहुन्छ त अल्केनमा लगेर HNO3 सँग पनि लाउन सक्नुहुन्छ है त। अब हेर्नुहोस् त अल्केनमा लाने तरिका के छ, अहिले भर्खर हामीले के भन्यौँ CH3 CH2 CH2 Br छ, यसलाई तपाईँले केसँग रियाक्सन गर्नु पर्यो एक अल्कोहलिक केओएचसँग लगाइदिनु भने यसले तपाईँको प्रडक्ट के दिन्छ CH3 CH double bond CH2 दिन्छ। अब यसलाई तपाईँले के गर्नुभयो H2 in the presence of nickel catalyst अथवा PT catalyst गर्नुभयो भने यहाँनिर तपाईँले के गर्नुहुन्छ CH3 CH2 CH3 पाउनुहुन्छ, this is your alkane. र यो अल्केनलाई तपाईँले के गर्नुभयो त भन्दाखेरि HNO3 सँग रियाक्सन गरिदिनु भने CH3 CH2 CH2 तपाईँको NO2 आउँछ। यसरी पनि तपाईँले पाउनुहुन्छ। यो यो कसरी आयो भनेर बुझ्नको लागि चाहिँ तपाईहरुले गुरु लयको कमान्डो क्लासलाई सब्स्क्रिप्सन लिनुपर्छ है त।